नमस्कार। आज तपाईहरुको बीचमा म यस्तो भिडियो ल्याएको छु जुन तपाईलाई धेरै सहयोग हुनेछ। आज तपाईले यसमा केही टाइमको बारेमा यानि कि समयको बारेमा लेखेको हेरिराख्नु भएको छ केही लाइन्सहरू। आजको हाम्रो टपिक के रहेछ भने अङ्ग्रेजीमा समय कसरी भन्ने, कति बज्यो, यति टाइम भइरहेछ, कति बज्यो भनेर कसरी सोध्ने र कसरी एन्सर पनि दिने। आज हामी एकदम यो सानो भिडियोमा सिक्नेछौँ। यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नुहोला। भने अब कति बज्यो, टाइम कति भयो भने सोध्नलाई मैले सिम्पल सिम्पल तिनवटा यहाँ सेन्टेन्स राखेको छु, त्यो इजी तरिकाले तपाईँहरू बुझ्न सक्नुहुन्छ। What's time please, what's time please, यो पनि तपाईँहरू भन्न सक्नुहुन्छ। सिम्पल छ। What's time please, what's time please, अथवा what is it now, what time is it now, what time is it now, what time it is now, what time it is now, यानि कि अहिले कति बजिरहेछ, कति बज्यो सोध्न सक्नुहुन्छ। वा सिम्पल तरिकाले यो पनि भन्न आएन, अलिकति बिर्सिहाल्नुभयो भने सिम्पल तरिकाले टाइम प्लिज भन्न सक्नुहुन्छ। टाइम प्लिज, टाइम प्लिज, यो तरिकाले भन्न सक्नुहुन्छ। र हामीलाई कन्फ्युजन कहाँ हुन्छ हैन, 5 o'clock, 7 o'clock यस्तो भन्न सबैले आउँछ, इजी छ। तर कन्फ्युजन कहाँ हुन्छ, यो सावा, पौने हैन, साढे, यी सबमा अलिकति प्रब्लम हुन्छ। भने तपाईँहरू बुझिहाल्नु होला। क्वार्टर पास्ट, क्वार्टर पास्टको अर्थ के हुन्छ, सावा। म यहाँ लेखिदिरहेको छु मिनिङ क्वार्टर पास्ट, यानि कि यसको अर्थ तपाईँले के बुझ्नु होला, सावा भयो है। अब यो क्वार्टर भनेको के हुन्छ, 15 मिनटको हुन्छ है। 15 मिनटको समयले एक क्वार्टर भनिन्छ, बुझ्नु होला है। 15 मिनटको समयले के भनिन्छ, एक क्वार्टर। अब टाइम भन्दाखेरि हामी 15 मिनट बढीलाई पनि भन्छौँ र 15 मिनट कमलाई पनि भन्छौँ। बढी भयो भने सवा भन्छौँ, अनि बज्नमा कम छ भने पौने भन्छौँ। जस्तै कि 12:45, यानि कि 1 बज्नमा 15 मिनट कम छ, यो 1 क्वार्टर कम छ। 1:15, यानि कि 1 बजेर 15 मिनट भइसकेको छ, यानि कि त्यो 1:15 हुन्छ, त्यसैले सवा बुझ्नु होला। र त्यही अब क्वार्टर टु आयो भने क्वार्टर टूको अर्थ के हुन्छ तपाईँको, पौने हुन्छ, यानि कि बज्नमा चाहिँ 15 मिनट कम छ। र हाफ पास्टको अर्थ के हुन्छ, साढे हुन्छ है। हाफ पास्टको अर्थ के हुन्छ, साढे हुन्छ है। जस्तै कि यहाँ मैले लेखेको छु केही वाक्यहरू, जस्तै कसैले तपाईँसँग सोधिरहेको छ what's time please अथवा what time is it now, time please भने तपाईँले कहीँ तपाईँको यहाँ भनिरहेको छ it's quarter past one, it's quarter past one, यानि कि 1:15 बज्यो। अब मानिलिउँ कि 5:15 भइरहेछ भने यो ठाउँ मैले अन्डरलाइन गर्दैछु, यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, 5 गर्न सक्नुहुन्छ, यानि कि 5 बजेर 15 मिनट भयो। 4:15, अब 4:15 भयो भने कसरी भन्ने, त्यही हुन्छ, it's quarter past four, यानि कि 4:15, यानि 4 बजेर 15 मिनट भयो। त्यस्तै it's quarter to one, यानि कि 12:45, यानि कि 1 बज्नमा 15 मिनट कम छ। जस्तै कि अब कति होला, 12 बजेर 45 मिनट भइरह होला हैन। अब यसैलाई के भन्नु छ कहीँ, it's quarter to five, word पनि लेख्न सक्नुहुन्छ, it's quarter to five, यानि कि 4:45 भइरहेछ। अब 4:45 भन्दाखेरि के हो, 5 बज्नमा 15 मिनट के छ, कम छ, यानि कि 4 बजेर कति मिनट भइरह्यो होला, 45 मिनट। यति भइरहेछ भने हामी के भन्छौँ, it's quarter to five, यानि कि 5 बज्नमा 45 मिनट कम छ। अब तपाईँले यस्तो भन्नुहुन्छ, होइन हामी त यस्तो भन्दैन, क्वार्टर पनि भन्दैन, पौने पनि, साढे पनि भन्दैन, सिधै भन्छ यति बजेर यति मिनट भइरहेछ। जस्तै 5 बजेर 10 मिनट भयो, 5 बजेर 15 मिनट भयो, 5 बजेर 20 मिनट भयो, 5 बजेर 40 मिनट भयो, 35 मिनट भयो, यस्तो तरिकाले कसरी भन्ने त्यो पनि यहाँ राखेको छु मैले, त्यो पनि आज सिक्नेछौँ है। र अर्को हेर्नु, हाफ पास्ट मतलब के हुन्छ, आधी बितिसकेछ, साढे, जस्तै कि भन्छौँ नि हामी 5:30 बज्यो, It's half past one, it's half past one, होइन, 1:30 यानि कि 1 बजेर 30 मिनट भयो। पिएमएम त आफ्नो अनुसारले गर्नुपर्ने हो, त्यो हेरेर, होइन। 1:30 यानि कि के भन्छौँ हामी? It's half past one. अब हामीले यस्तो नभएर कहीँ भन्नु सक्छ कि 10 बजेर यति मिनट भयो अथवा यति बजेर यति मिनट भयो। जस्तै कि यहाँ लेखेको छ it's 10 to 1, it's 10 to 1, यानि कि 1 बज्नमा 10 मिनट बाँकी छ। म माथिको मेट्न चाहन्छु। इट्स बज्न बाँकी हुन्छ भने भन्नलाई इट्स अनि कति मिनट बाँकी छ त्यो यहाँ राख्नु। जस्तै कि 1 बजेर 50 मिनट भइरहेछ भने अब यसो 2 बज्नमा कति मिनट बाँकी छ? 1 बजेर 50 मिनट भइरहेछ भने हामीले दुई तरिकाले भन्न सक्छौँ। 1 बजेर 50 मिनट भइरहेछ यो पनि भन्न सक्छौँ, अथवा 2 बज्नमा 10 मिनट बाँकी छ, यानि 10 मिनट कम छ 2 बज्नमा, यो तरिकाले भन्न सक्छौँ। हामी कसरी भन्ने? इट्स अब कति मिनट बाँकी छ? 10। त इट्स के गर्ने? It's 10 to, अब कति बज्न बाँकी छ त्यो कुरा यहाँ राख्ने, 2, 2 बज्नमा it's 10 to 2, it's 10 to 2। अब यो तपाईँले भन्नुहोस् होइन सर यस्तो भन्दैन, हामी भन्छौँ 1 बजेर 50 मिनट भयो, यो तरिकाले भन्ने कसरी भन्ने भन्ने इट्स अब कति मिनट भइसकेछ बजेर, अच्छा 1 बजेर 50 मिनट भइरहेछ त मिनट यहाँ राख्ने अनि आवर चाहिँ यहाँ राख्ने। It's 50, 50, it's 50, अब 50 भएछ पास्ट भएछ यानि बितिसकेको छ 50 मिनट 1 बजेर, it's 50 past 1। यो पनि भयो। यसको अर्थ के छ? 2 बज्नमा 10 मिनट बाँकी छ। अनि यसको अर्थ के हुन्छ? 1 बजेर 50 मिनट भयो। मलाई पक्कै विश्वास छ तपाईँहरू बुझिसक्नुभयो होला। र यसमा अझै केही सोध्नु पर्ने होला, केही समस्या होला भने कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्स्नुहोला, सब्सक्राइब पनि गर्न नबिर्स्नुहोला। र साथसाथै तपाईँहरूलाई जानकारीको लागि भनिदिइरहेको छु, क्लास 9, 10, 11, 12 को अनलाइन क्लास सुरु भइसकेको छ इङ्ग्लिसको। तपाईँहरू पनि यदि 9, 10, 11, 12 मध्ये कुनै क्लासमा पढ्नुहुन्छ भने पक्कै सम्पर्क गर्नुहोला भनेर आशाको साथ म यो जानकारी गराएँ र आजको लागि यतिकै। र फेरि हामी नयाँ भिडियोको साथमा भेट्नेछौँ। तबसम्म